दुःख चाहिँ मलाई के लाग्छ के लाग्दैन भने मैले जीवनमा दुःख पाएँ जस्तो मलाई लाग्दैन कि। त्यो भनेको मेरो भोगाइ हो। भोग्नु भनेको चाहिँ त्यो जीवन चलाउनु न हो। त्यसै कारण मलाई दुःख मान्दिनँ मलाई।
दुःखलाई तपाईँ दुःख मान्नुहुन्न है?
अब दुःख केलाई भन्ने, दुःख केलाई भने दुःख भनेको चाहिँ मेहनत गर्दा पनि नहुनु एउटा चिज दुःख होला कि, अथवा खानु नपाउनु एउटा दुःख हो कि, त्यो थाहा छैन मलाई।
सानोतिनो दुःख तपाईँलाई।
दुःख भनेको चाहिँ जहिले पनि मैले भनौँ आफ्नो भोगाइहरू मैले गाउँदेखि सहरसम्म अलिअलि भोगेँ, आधा आधा जीवन गाउँमा आधा जीवन सहरमा भोगेँ।
ठिक छ, हामी समयको
त्यो दुईवटा भोगाइ मसँग छ, त्यो मेरो व्यक्तिगत सम्पत्ति भयो।
यो चलचित्रका जो निर्देशक हुनुहुन्छ नवीन सुब्बा, उहाँको नाम लिनु मात्रै पनि नेपाली चलचित्रको सारांशहरू आउँछ। त्यसमा चाहिँ आजका हटकेक सुपरस्टार दयाहाङ राई भनेपछि कहीँ न कहीँ त्यो चलचित्रभित्र कहीँ न कहीँ त्यो भावना कथा भयङ्कर नै हुन्छ भन्ने लाग्छ। त्यहीमाथि पशुपतिजी यस्तो एक्टिङको खानी, त्यो कारणले यो चलचित्रमा जोडिनु पाउनु म भाग्यमानी ठान्छु। अब भित्र रहेको यसको बुद्धि भन्नुहुन्छ भने यसका सङ्गीतकार, अब गीत सङ्गीतकै कुरा गरौँ, यसका सङ्गीतकार हङकङका महिला हाइडीलीले गर्नुभएको अत्यन्त गाह्रो चिज छ, त्यसलाई प्रस्तुत गर्नु पाउनु पनि मेरो अहोभाग्य हो। र यसको म्युजिक अत्यन्त हार्ड छ। अहिले कस्तो छ भनेर भन्नुभन्दा पनि चलचित्रको गीत रिलिज भएपछि नै तपाईँहरूको पनि प्रतिक्रिया सुन्न आतुर छु। आज त टिजर थियो, ज्यादातर मलाई भन्दा पनि नायक र नायिका या बालकलाकारको कुरालाई राख्न दिनुभयो भने त्यो अझै मलाई लाग्छ राम्रो हुनेछ।
ठिक छ, म नायिकासँग जान चाहन्छु। त्योभन्दा पहिला अलिकति अगाडि सर्छु। राजेशपाल राईजी एकदमै कुल मान्छे हुनुहुन्छ, कुल गायक हुनुहुन्छ, छेक्यो भनेर गाली नगर्नु होला। ल पशुपतिजी, तपाईँको यो गाउँ पुगेको बाटोसँगको यो यात्रा कसरी हेर्नुहुन्छ? राजेशपाल राईसँग जोडिँदा अथवा दयाहाङ राईजीसँग जोडिँदाको यो यात्रालाई त्यसलाई दिनुहोस् न।
यात्रालाई त अब जहिले पनि आफ्नो एक्सपिरियन्सको हिसाबले होइन, अब आफ्नो करियरको हिसाबले मैले अब यो करियरमा लागेको 19-20 वर्ष भयो होइन। सो त्यो हिसाबले हेर्दाखेरि पनि यसलाई चाहिँ म आफ्नो चरित्रको हिसाबले जुन चरित्र निर्वाह गरिरहेको छु त्यसको हिसाबले पनि आफूलाई एक ठाउँमा हेर्छु होइन। भन्नाले खोजेर एउटा भाग्यमानीको रूपमा ठान्छु। किन भन्दाखेरि मैले चाहिँ नवीन सुब्बा दाई जस्तो डिरेक्टरसँग काम गर्नु पाएँ, दयाहाङ दाई जस्तोसँग काम गर्नु पाएँ। दया दाईहरू जस्तो नवीन दाईहरू भनेको अब हामीले भनिरहनु पर्दैन होइन, हामीले एडमायर गर्ने मान्छेहरू हो। अनि त्यसरी जोडिनु पाउँदा त्यसमाथि पनि हाम्रो यो म पनि आफू त्यही समुदायमा जोडिएको मान्छे भएको हिसाबले अघि नवीन दाईले पनि भनिरहनु थियो, फेरि समुदाय भनेर जोड्न चाहिँ खोजेको मात्रै होइन कि समुदायभित्र भए पनि यो चाहिँ सबैको कथा हो, एकदमै सरल तरिकाको कथा हो, हामीले भोग्दै देख्दै आइरहेको कथा हो। सो त्यो हिसाबले पनि म एउटा कलाकारको हिसाबले यस्तो राम्रो टिमसँग जोडिन पाउँदा त एकदमै भाग्यमानी ठान्छु आफूलाई चाहिँ।
अब राजेशसँगै अब दयाजी, तपाईँले जुन हिसाबले आफ्नो चलचित्र करियरमा निकै नै उत्कृष्ट चलचित्र दिन सफल हुनुभएको छ, तपाईँले आफ्नो जीवन्त अभिनय दिइरहँदाखेरि दर्शकको मनमा एकदमै राम्रो तरिकाले बस्नुभएको छ। यो गाउँ आएको बाटोसँग तपाईँको साइनो कसरी जोडियो, अगाडि कसरी बढ्नुभयो नि?
यो गाउँ आएको बाटो भन्ने फिल्मको बारेमा मैले करिब 12-13 वर्ष अगाडि सुने हो। नवीन दाईले त्यति बेला बनाउने भनेर एउटा कोसिस गर्नुभएको थियो, महेश राईले लेखिरहनु भएको छ भन्ने कुरा अझ त्योभन्दा अगाडि हो कि जस्तो लाग्छ। तर दाईले त्यसलाई चाहिँ अलिकति युनिभर्सल कसरी बनाउने होइन, महेश राईले लेख्नुभयो आफ्नो भोगाई अथवा उहाँले एउटा लेख्नुभएको कथालाई चाहिँ दुईजना मिलेर युनिभर्सल कसरी बनाउने भन्ने कोसिसमा लाग्दा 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 निकै लामो समय पुग्नु भएछ उहाँहरू। अनि त्यति बेला मलाई खेल्नु रहर थियो नराटीभन्दा, तर त्यति बेला एजको समस्या भयो मलाई। भनेको अलिक यो पाको मान्छे, पाको भनेर मेच्योर्ड भनेको त्यति बेला 13-14 वर्ष अगाडि जति अहिले म उमेर पुगेको छु त्यति नै कान्छो थिएँ।
अलिकति मेच्युरिटी भएन
अनि ठ्याक्कै अहिले खेल्ने समयमा चाहिँ ठ्याक्कै त्यो उमेर पनि मिल्यो। अनि होला सायद दाइले त्यति बेला त मैले खेल्छु भनेर सोचेको पनि थिइनँ, पछि दाइले काम गरौँ न त भन्नुभयो।
भनेपछि तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, यो समयमा आइपुग्दा पनि चलचित्रसँग आबद्ध हुनुभयो।
यस पक्कै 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 पनि पक्कै पनि, किनभने अघि नै पनि पशुले भनिसक्यो, नवीन दाईले जुन हिसाबको नवीन दाईको एउटा काम गर्ने तरिका छ, उहाँले विश्व बजारमा जसरी नेपाली सिनेमालाई पुर्याउनु भएको छ, उहाँसँग सँगसँगै काम गर्नु भनेको त त्यो चान्चुने कुरा होइन।
अब दयाजी, गाउँमा बाटोसँगै के के आउँदो रहेछ, त्यो विकटता, त्यो सङ्घर्षपूर्ण जीवनलाई पछि पार्दै बाटो आइसकेपछि एक किसिमको सुगमता प्रदान हुन्छ। गाउँमा बाटो आइसकेसँगै बाटोसँगै के के आउँदो रहेछ? विकृति आउँदो रहेछ कि अरू सुविधा आउँदो रहेछ कि सुखी खुसी मुहार आउँदो रहेछ, के के आउँदो रहेछ?
यसलाई डिटेलमा हेर्नुको लागि त फिल्म पनि हेर्नु पर्ला, तर हामीले यसरी नजिकबाट बुझौँ कि जब गाउँ बाटो आइसकेपछि बाटोसँग के के आउँछ, सुख सुविधा सँगसँगै त्यो दुःख सुखका जति किलो हामीलाई भारी आउँछ, दुःखका त्यसका 10 गुणा बढी भारी आउनु पनि सक्छ। हेरौँ त्यो त।
अब पशुपतिजी, गाउँमा बाटो आइसकेसँगै तपाईँले जुन हिसाबले हाम्रो दयाजीसँग सहकार्य गर्नुभएको छ, त्यो केमिस्ट्री कतिको मिलेको पाउनुहुन्छ नि? फिल्म खेलिरहँदाखेरि उहाँसँगको केमिस्ट्री कतिको तपाईँलाई सहज भयो, कतिको मिलेको पाउनुभयो?
यो चाहिँ अब केमिस्ट्री हामीले चाहिँ अब कसरी बनाउने भन्ने कुरा हाम्रो एक्टरको पनि एउटा काम हो, भनेको त्यो चाहिँ एउटा क्यारेक्टराइजेसन कसरी गर्ने भन्ने कुरा हुन्छ होइन। अनि त्यहाँभित्रको हामीले धेरै धेरै कुराहरू जस्तो हामीले वर्कसपहरू गऱ्यौँ, धेरै कुराहरू जस्तो गाउँमा गएर हामीले त्यहीँनिर 4 महिना जस्तो बसेका छौँ, आफ्नो क्यारेक्टरलाई हेरेका छौँ। अनि म मेरो आफ्नो क्यारेक्टर मैले कसरी गर्ने अथवा मसँग जोडिएको मेरो को एक्टरको क्यारेक्टर के हो भन्ने कुरा थाहा पाइसकेपछि अनि हामीले त्यो गर्ने हाम्रो आफ्नो खालको एक खालको सबैजनाको आफ्नो आफ्नो एक्टरको काम गर्ने शैली हुन्छ। त्यो सायद त्यो शैलीले आफ्नो इमान्दार भएर काम गर्यो भने केमिस्ट्री भन्ने चिज चाहिँ बनाउनु पर्छ अथवा बनिनुपर्छ भन्ने हुँदैन होला जस्तो लाग्छ। किनभने हाम्रो जस्तो बुवा आमालाई हामीले हेऱ्यौँ भने उहाँहरूले केमिस्ट्री बनाउनु भएको होइन नि, एकअर्कालाई बुझ्नु भएको हो नि, किन उहाँहरूको आफ्नो क्यारेक्टर छ नि त। सो त्यही नै होला सायद मैले दाइसँग चाहिँ अब अलिकति, किनभने दाइ चाहिँ मेरो अब गार्जियन जस्तो पनि मैले एडमायर गर्ने दाइ भएको हिसाबले अलिकति त्यो एक्टरहरूलाई चाहिँ कोही कोही बेला कस्तो हुन्छ नि अलिकति सम्मानपूर्वक हेरेका मान्छेलाई अप्ठ्यारो भइदिन्छ। किनभने मैले श्रीमानको रूपमा दाइलाई हेर्नलाई त मैले धेरै मिहिनेत गर्नुपर्छ, किनभने मेरो डुब्नलाई मैले दिमागदेखि लिएर हरेक कुराहरू मेरो क्यारेक्टरमा डुब्नलाई चाहिँ मैले आफ्नो तरिकाले काम गर्नुपर्छ, एज एन एक्टर काम गर्नुपर्छ।
त्यो क्यारेक्टरमा डुब्नु पर्यो आफू पहिला।
सो त्यो मैले गरे इमान्दारपूर्वक गरेको छु होला। त्यो भएको हिसाबले पनि सायद मैले त्यो चरित्रमा चाहिँ मैले दाइलाई चाहिँ एज अ श्रीमानको रूपमा जसरी हुनसक्छ होइन, मैले कसरी चाहिँ आफूलाई काम गर्न सक्छु त्यो गरेको छु होला सायद। त्यो भएको हिसाबले नि केमिस्ट्री चाहिँ एकदमै राम्रो देखाएको जस्तो लाग्छ।
अब दयाजी गाउँले परिवेशमा हुर्किनु भयो, जीवनका सङ्घर्षशील समयहरू तपाईँले बिताउनु भयो, दुःख के हो भन्ने कुरा दयाहाङ राईबाट कसैले सिकोस्। तर आजको यो समयमा आइपुग्दा तपाईँले जुन हिसाबले एउटा सफलता हासिल गर्नुभएको छ, चलचित्र क्षेत्रमा निकै नै अग्र स्थानमा पुग्नु भएको छ, क्लाइमेक्समा पुग्नु भएको छ, धुरीमा पुग्नु भएको छ, तपाईँलाई धेरैले एडमायर गर्नुहुन्छ, एउटा दयाबाट सिक्नुपर्छ कि भन्ने कुरा धेरै कलाकारले सिक्न जरुरी छ। तपाईँले यो फिल्ममा खेलिरहँदाखेरि, आबद्ध भइरहँदाखेरि, जीवन चाहिँ अहिलेको समयमा सहरमा बिताइरहँदाखेरि त्यो गाउँले परिवेशमा आफूलाई डुबाउनको लागि कतिको मेहनत गर्नुभयो नि? तपाईँले एकदमै जीवन्त अभिनय दिनुभएको छ त्यो चलचित्रमा, टिजरले पनि देखाउँछ,
अब यस्तो होला, थुप्रै कुरा मिसिएर आयो यहाँ प्रश्न जिज्ञासामा। पहिलो कुरा त मैले भनौँ आफ्नो भोगाइहरू मैले गाउँदेखि सहरसम्म अलिअलि भोगेँ, आधा आधा जीवन गाउँमा आधा जीवन सहरमा भोगेँ। त्यो दुईवटा भोगाइ मसँग छ, त्यो मेरो व्यक्तिगत सम्पत्ति भयो। अनि अब काम गर्ने सवालमा हामी सँगसँगै काम गरिरहँदाखेरि धेरैले मलाई दाई अथवा रेस्पेक्टली दाई भन्नुहुन्छ, म धेरैको दाई हुँ, धेरैजना भाइ बहिनीहरू हुनुहुन्छ होइन। अनि त्यो चिज चाहिँ कस्तो भने जिम्मेवारी आफूमा आएको पनि आफूलाई महसुस हुँदो रहेछ। यो चाहिँ कस्तो जिम्मेवारी भने भाइ बहिनीहरू के गरिरहेछन् त अथवा कसरी हामी काम गर्ने त भन्ने हाम्रो योजना परियोजना नै हुँदो रहेछ। त्यो एउटा चिजले पाएको खुसी म खुसी नै छु। तर अर्को चाहिँ अब कसरी यो काम भयो भन्ने कुरा चाहिँ अथवा त्यो क्यारेक्टरलाई चाहिँ कसरी काम गर्नुभयो भन्ने कुरा चाहिँ फिल्म हेरिसकेपछि सायद त्यसमाथि तपाईँहरूले लागेको जिज्ञासा चाहिँ
अझ क्लियर हुन्छ।
जस्तै होइन, तपाईँले दुःख मेहनत गर्नुभयो इन्डस्ट्रीमा आउँदासम्म, अहिलेसम्म दुःख गरिराख्नु भएको छ होइन, त्यो बेला सम्झिनुहुन्छ तपाईँले कति पारिश्रमिक पाउनु भएको थियो पहिलो पारिश्रमिक फिल्म खेल्दाखेरि?
हुँदैन। होइन, अब मैले त्यो त बिर्सेँ है। दुःख चाहिँ मलाई के लाग्छ के लाग्दैन भने मैले जीवनमा दुःख पाएँ जस्तो मलाई लाग्दैन कि। त्यो भनेको मेरो भोगाइ हो। भोग्नु भनेको चाहिँ त्यो जीवन चलाउनु न हो। त्यसै कारण मलाई दुःख मान्दिनँ मलाई।
दुःखलाई तपाईँ दुःख मान्नुहुन्न होइन?
अब दुःख केलाई भन्ने, दुःख केलाई भने दुःख भनेको चाहिँ मेहनत गर्दा पनि नहुनु एउटा चिज दुःख होला कि अथवा खानु नपाउनु एउटा दुःख हो कि त्यो थाहा छैन मलाई।
सानोतिनो दुःख तपाईँलाई।
दुःख भनेको चाहिँ जहिले पनि ओके।
ठिक छ, हामी समयको निकै नै चापमा छौँ। अब बाल कलाकारलाई बोल्न नदिँदा अन्याय पनि होला। बाबुलाई आमासँग बुवासँग खेल्दाखेरि कस्तो लागिरहेछ नि?
बोल।
राम्रै।
राम्रो लागेछ। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? फिल्म हेर्न चाहने दर्शकहरूलाई फिल्म हेरिदिनु होला भन्न चाहनुहुन्छ?
फिल्म हेरिदिनु होला आएर, त्यति।
ल पशुपतिजी, राजीजी, यहाँको समय र विचारको लागि हार्दिक आभार
तपाईँको बुवाको नाम के हो बाबु?
सान।
दयाहाङ राई हो।
व्यक्त गर्न चाहन्छु। अन्तिममा जेठ 25 गते चलचित्र रिलिज हुँदैछ।